हरूको एउटा गन्तव्य पनि हामीले लिएको छौँ। हाम्रो गन्तव्य भनेको तमुवान हो। जो तमुवानभित्र तपाईँ हाम्रो पहिचानलाई सुरक्षित, तपाईँ हाम्रो पहिचान र अधिकार सुरक्षित हुन्छ। जो अभियानमा राजनीतिक रूपमा पनि सामाजिक रूपमा पनि नेपालका सबै, नेपाल मात्रै होइन संसारभरि सरेर बसेका गुरुङहरू यो अभियानमा छ। र त्यही क्रममा हाम्रो देशमा थुप्रै जातीय संस्थाहरूको सृजना भएको छ। सबैको अभियान यही छ र त्यही क्रममा लमजुङमा स्थापना भएको यो लमजुङको पेलु सङ्घले दोस्रो वार्षिक उत्सव मनाइरहेको अवस्था छ र जनजाति महासङ्घलाई पनि यो कार्यक्रममा निम्त्याएर सहभागी गराउनु भएकोमा मुरी मुरी धन्यवाद टक्राउँदै यो कार्यक्रम सफलताकोमा शुभकामना पनि दिन चाहन्छु। साथीहरू, मित्रहरू, यो तमुमा हामी एकदमै चिसिएर ओइलिएर बसिरहेको अवस्था छ। हामी पहिचानको कुरा गर्छौँ, भाषा धर्म संस्कृतिका कुरा गर्छौँ, हामीले आफ्नै भाषा बोल्न सकिरहेको अवस्था छैन, आफ्नै धर्ममा अल्झिरहेको अवस्था छ, आफ्नै पहिचानमा अल्झिरहेको अवस्था छ। अधिकारको कुरा गर्दाखेरि हामी अधिकार चाहिन्छ भन्छ, तर अधिकार पाउने बेलामा हामी फेरि खुट्टा अल्मलिएको लटपटिएको अवस्था छ। हाम्रो सामाजिक गतिविधि हो, तर नेपालको सन्दर्भमा, नेपाल मात्रै होइन संसारको कुनै पनि देशमा सामाजिक अभियान सँगसँगै राजनीतिक अभियान पनि जोडेको हुन्छ। राजनीतिक दुई प्रकारले गर्छ मित्र हो, एउटा राजनीतिक पार्टीबाट राजनीतिक नेताहरूले गर्छ, एउटा सामाजिक अभियानबाट सामाजिक अभियन्ताहरूले पनि राजनीति गरेको हुन्छ। तर कस्तो खालको राजनीति भन्नेमा मात्रै फरक हो। मैले हेरेँ।